ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा सिद्धि स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल फागुन 1 गते शुक्रबार, तदनुसार 13 फेब्रुअरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यहाँ तिम्रो सबै कुरा गुप्त छ, त्यसैले तिमीले कुनै पनि आडम्बर गर्नु छैन, आफ्नो नयाँ राजधानीको नसामा रहनु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, श्रेष्ठ धर्म र दैविक कर्मको स्थापनाको लागि तिमी बच्चाहरूले कुन मेहनत गर्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीले अहिले 5 विकारहरूलाई छोड्ने मेहनत गर्छौ, किनकि यिनै विकारहरूले सबैलाई भ्रष्ट बनाएका छन्। तिमीलाई थाहा छ, यस समयमा सबै दैवी धर्म र कर्मबाट भ्रष्ट छन्। बाबाले नै श्रीमत दिएर श्रेष्ठ धर्म र श्रेष्ठ दैविक कर्मको स्थापना गर्नुहुन्छ। तिमी श्रीमतमा चलेर बाबाको यादले विकारहरूमाथि विजय पाउँछौ। पढाइले आफूले आफैलाई राजतिलक दिन्छौ। गीत
तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदा यो स्मृति राख्नु छ, हामी एक मत, एक राज्य, एक धर्मको स्थापनाको निमित्त हौँ, त्यसैले एकमत भएर रहनु छ। नम्बर 2, स्वयंलाई राज्य भाग्यको तिलक दिनको लागि विकारहरूलाई छोड्ने मेहनत गर्नु छ, पढाइमा पुरा ध्यान दिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। कर्मातीत स्टेजमा स्थित भएर चारैतिरका सेवाहरूलाई ह्यान्डल गर्ने सिद्धि स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, पछि गएर चारैतिरका सेवाहरूको विस्तारलाई ह्यान्डल अर्थात् व्यवस्थापन गर्नको लागि भिन्न भिन्न साधन अपनाउनु पर्छ, किनकि त्यस समयमा पत्र व्यवहार वा टेलिग्राम, टेलिफोन आदिले काम गर्दैनन्। यस्तो समयमा वायरलेस सेट चाहिन्छ। यसको लागि भर्खरै कर्मयोगी, भर्खरै कर्मातीत स्टेजमा स्थित रहने अभ्यास गर। त्यसपछि चारैतिर सङ्कल्पको सिद्धिद्वारा सेवामा सहयोगी बन्न सकिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, परमात्म प्रेमको पालनाको स्वरूप तिम्रो सहजयोगी जीवन हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म सिद्धि स्वरूप आत्मा हुँ, म सिद्धि स्वरूप आत्मा हुँ। ओम शान्ति।